दक्षिण सद्भाव दिल्ली एक्सप्रेसमा छौँ हामी र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यति बेला नेपाल वायु सेवा निगमको विशेष उडान मार्फत दिल्लीमा अवतरण गर्ने क्रममा हुनुहुन्छ र उहाँसँग हामी संक्षिप्त संवाद गर्दैछौँ। यति बेला यहाँ दोस्रो कार्यकाल प्रधानमन्त्री भएर भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा यो राजकीय भ्रमण गर्दै हुनुहुन्छ। यो भ्रमणमा जाँदै गर्दा यति बेला यहाँले के सोचिरहनु भएको छ?
स्वाभाविक हो, नेपाल र भारत दुईटा छिमेकी हुन्, लगत्तैका छिमेकी हुन् र यी दुईटा देश मित्र देश हुन्। यी दुईटा देशका बीचको मित्रता आजको जमाना अनुसार अझ सुदृढ, अझ व्यापक र पारस्परिक लाभ कसरी लिन सकिन्छ त्यस उचाइमा उठाउनुपर्छ। समझदारीको तहमा, विश्वासको तहमा सम्बन्ध उठाउनुपर्छ र म त्यसै प्रयोजनका लागि भारत जाँदैछु।
केही समय अलिकति नेपाल भारतमा चिसोपन पनि आएको थियो र पछिल्लो समय यहाँ र समकक्षी मोदीको अलिकति निकटता बढेको, उहाँले चाहिँ बारम्बार यहाँलाई फोन गरेर बधाई दिनेदेखि लिएर विशेष दूतका रूपमा विदेश मन्त्री सुषमा स्वराजलाई पनि भेट गर्न पठाउनु भयो। यति बेला चाहिँ भारतले नेपाल नीतिमा अलिकति सुधार गर्नुपर्छ भनेर समीक्षा गरेर प्रस्तुत भए जस्तो भान भएको छ यहाँलाई?
स्वाभाविक रूपमा समय एउटै रहँदैन, परिस्थिति एउटै रहँदैन र सोच बुझाइ नीतिहरू पनि एउटै रहँदैनन्। परिस्थिति अनुसार, आवश्यकता अनुसार परिवर्तन हुने हुन्। हाम्रा सम्बन्धहरूलाई समानता, पारस्परिक लाभ र सम्मानको आधारमा अझ बढी प्रभावकारी ढङ्गले फलदायी दुईटै देशका लागि, दुईटै देशलाई मनको प्रसन्नतासहित अगाडि बढ्ने स्थिति हुनुपर्छ। यसमा क्रमशः अझ बढ्ता समयानुकूल परिष्कृत अभ्यासहरू गर्दै जान आवश्यक छ। त्यो भारतले पनि सोध्छ, नेपालले पनि सोध्छ।
यसपटक खास गरी यहाँले पुरानै सन्धि सम्झौताहरू त्यो कार्यान्वयनमा चाहिँ जानुपर्छ, नयाँ एजेन्डा भन्दा पनि जति भारतले हामीसँग सम्झौता गरेको छ नेपाल भारतबीच त्यो कार्यान्वयन नभएको अवस्था छ, त्यसलाई जोड दिनुपर्छ भन्नुभएको थियो।
मैले सार्वजनिक ढङ्गले पनि भनिसकेको छु। मोटामोटी रूपमा भन्ने हो भने पुराना सम्झौताहरू, सहमतिहरू हाम्रा थुप्रै छन् जसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न जरुरी छ र यसको अर्थ नयाँ सहमति र सम्झौताहरू हुँदै हुँदैनन्, गर्ने हुँदैन भनेको होइन, तर सम्झौताहरू पुराना पनि कार्यान्वयन हुनुपर्छ र अब कार्यान्वयनमा विलम्ब गर्नु हुँदैन, कार्यान्वयनमा कुनै प्रकारको अलमल हुनु हुँदैन, जसले कार्यान्वयनप्रति मानिसहरूमा आशंका पैदा गरोस् त्यस्तो पनि हुनु हुँदैन। त्यसकारण पुराना सहमतिहरू कार्यान्वयनमा जोड दिनुपर्छ मैले भनेको हुँ र मेरो त्यसमा ध्यान छ।
यहाँलाई यहाँको नामसँग जोडेर नेपालमा नयाँ खालको राष्ट्रवादको आयाम एउटा सृजना भयो। यद्यपि पछिल्लो समय दिल्लीतर्फ नै पहिलो औपचारिक भ्रमण गर्नुले चाहिँ अलिकति सशङ्कित भएका छन् कतिपय नेपालीहरू भन्ने टिप्पणीहरू पनि सुनिन्छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसलाई मान्छेहरूले एक समय टिप्पणी गरे, तर अहिले मैले जुन आधारमा मैत्री सम्बन्धलाई सुदृढ गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर कुराहरू उठाए, ती आधारहरू सही थिए, उपयुक्त थिए भन्ने कुरा त पुष्टि नै भइसकेको छ। अब नयाँ सिरामा अगाडि बढेको छ। हामी खालि राष्ट्रवाद मात्रै भन्दैनौँ, देशभक्तिका कुरा गर्छौँ, राष्ट्रवादका कुरा गर्छौँ, छिमेकवादका कुरा गर्छौँ, अन्तर्राष्ट्रिय सम्बन्धका कुरा गर्छौँ, अन्तर्राष्ट्रिय उत्तरदायित्वका कुरा गर्छौँ। एकल काँटे दृष्टिकोण हाम्रो छैन। म विश्वस्त छु, यस भ्रमणले दुई देश बीचको मैत्री सम्बन्ध यसलाई अझ सुदृढ गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
हस्, धन्यवाद।